नमस्कार सबैमा, मेरो युट्युब च्यानलमा स्वागत छ। यो न्यू भ्लगमा म डेली भ्लग बनाउन त सक्दिनँ र आज धेरै दिनको अन्तरालपछि भिडियो बनाउनु मन लाग्यो। पक्कै पनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म एकदमै सन्चै छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनिदिनु होला। र एकदमै यो काठमाडौँमा झरी परेको छ कि बर्खा लाग्यो, बर्खाको समय भएर पनि हो। करिब 4-5-6 दिन नै हुन लाग्यो झरी पर्न लागेको, सिमसिम पानी परिरहेको छ र पनि धेरै रमाइलो छ। पानी पर्दा आनन्द लाग्छ कि मलाई घरमै बस्न। र तर म अफिसमै छु। यसरी लाउडमा, बेसरी लाउडमा बोल्न त मिल्दैन, त्यही भएर म लोमा बोलिरहेको छु। र मेरो भिडियोहरू, मेरो टिकटक होइन, हजुरहरूले मन पराइदिनुहुन्छ, खुसी लाग्छ र अझै धेरै माया गरिदिनु होला। पुन मगर रूपा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मलाई धेरै बोल्न त आउँदैन है, र भिडियो बनाउनु मन लाग्यो कि भिडियो धेरै भयो नबनाएको। अस्ति भर्खर असार 15 गते बनाएको थिएँ, फेरि बोल्न मन लाग्यो, बनाउनु मन लाग्यो। अनि हजुरहरू के कस्तो हुनुहुन्छ भन्ने जान्न मन लाग्यो, त्यही भएर यो भिडियो बनाएको। अनि हजुरहरूले पक्कै पनि मलाई साथ दिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ र माया गरिदिनु भए पनि म नयाँ न्यू अझै राम्रो भिडियोहरू लिएर आउनेछु। र धेरै पानी परेको छ गाउँघरतिर, बजारतिर त खासै अप्ठ्यारो पर्दैन होइन। गाउँघरतिर वन जङ्गल हिँड्नुपर्छ, गोठालो गाई बाख्रा चराउन जानुपर्छ, घाँस दाउरा काट्न हिँड्नुपर्छ, स्याउला काट्न हिँड्नुपर्छ। त्यही भएर जहाँ जस्तो भए पनि आफ्नो ख्याल गर्नुहोला सबैजनाले। झरीको बेला छ, घरमै बस्नुहोला, धेरै बाहिर नहिँड्नुहोला काम भए पनि। म एकदमै ठिक छु र धेरै पानी परेको छ कि सिमसिम पानी परेको, यही पानीमा रुझेको, खै त सानो तिमीले मेरो मनको कुरा बुझेको, आज यतै बसौँ, आज यतै बसौँ, पिरतीले बेरौँला, फिल्म हेरौँला। यस्तो गीतहरूको याद आउँछ कि पानी पऱ्यो भने। अनि अर्को गीत पनि छ, मुसलधारे पानी पर्या छ, पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ। अनि अर्को सुन्दरमणि अधिकारीको गीत पनि छ, बर्खा सम्बन्धी गीत। मनको तिर्खा मेट्ने भनेको, बर्खा लायो झ्याउकिरी करायो, मायालुलाई भेट्ने भनेको। यो गीत। अनि यो फेरि अर्को गीत छ सन्ध्या बुढाथोकीको, बर्खा लायो असिना र झरी। बर्खा लायो असिना र झरि, आउँदैन फोन लाउँदैन, रुन्छे पियारी तिम्री पियारी। धेरै मनपर्छ यस्तो यस्तो गीतहरू, तर के गर्नु खै, मनपर्छ गाउँदै हिँड्ने हो, घरभित्र गाउने, अफिसमा गाउने, वासरुमभित्र गाउने, अरू ठाउँ त कहाँ गाउने, गाउने ठाउँै छैन। कलाकारहरू धेरै हुनुहुन्छ, ती धेरै कलाकारहरूको बिचमा हामी त सानो मान्छे, हामी त हराइहाल्छौँ भिडमा, कता हराउँछौँ हराउँछौँ। तर पनि रहर, मान्छे भएपछि एउटा न एउटा रहर सपना हुन्छ। मेरो पनि गीत गाउने सपना धेरै थियो र छ पनि।
तर पुरा हुँदैन, भएको पनि छैन, हुँदा पनि हुँदैन होला। त्यस्तै हो। धेरै दिनको अन्तरालपछि करिब आज कति 10-12 दिनको अन्तरालपछि मैले भिडियो बनाएको छु। र फेरि पनि म भन्छु, सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न र धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ मेरो भिडियोलाई। मलाई धेरै बोल्न पनि आउँदैन, म स्पष्ट बोल्न पनि जान्दिनँ। सबैले मेरो भोइस, मेरो बोलीलाई जिस्काउनुहुन्छ कि के बोलेको यस्तो स्पष्ट पनि बोल्न आउँदैन भन्नुहुन्छ। तर म सानैदेखि बोलेको बानी र ठुलो भएपछि सुधार्न पर्ने हो, तर खै म के भयो मेरो भोइस बोलीमा सुधार्नै सकिनँ कि। झन् मिलाएर राम्रो बोल्छु भने त झन् नराम्रो बोले हुन्छु, म सोचेर बोले हुन्छु। त्यही भएर म यस्तै हो, तपाईँहरू त्यस्तै हो, म यस्तै हो। मिलाएको मात्र है, नराम्रो नसोच्नु होला। र धेरैभन्दा धेरै धन्यवाद छ हजुरहरूलाई, गाई साथीहरू सबैजनालाई, र मेरो भिडियोहरूलाई मन पराइदिनुहुन्छ भन्ने मलाई लाग्छ बिल्कुलै। यो काठमाडौँ गाह्रो छ, काठमाडौँ के गर्नु, पानी परेको छ, त्यस्तै हो। ठिक छ, म फेरि पनि आउने बाचा गर्दै र मेरो यो भिडियोलाई धेरै माया गर्नुहुनेछ भन्ने आशा गर्दै पछि फेरि आउने बाचा गर्दै यहाँहरू सबैलाई नमस्ते। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.